फिनल्यान्डमा खर्चहरू के कति छ भने चाहिँ यो चाहिँ मान्छे अनुसार पनि डिफ्रेन्ट पर्छ, फरक पर्छ साथीहरू। किन भन्नुहुन्छ भने अब कसैको खर्च एकदम धेरै हाई हुन्छ भने चाहिँ कसैको ठिक्क हुन्छ। अब मेरो खानामा 150 खर्च हुन्छ, 450 भइहाल्यो होइन। अनि यो भयो। अनि अब एउटा चामल लिन्छ सस्तो खालको 1 किलो, अनि 45, ए अहिले बढ्यो क्या, 45को 5वटा पिस लानु रहेछ। यो यस्तो केकहरू बनाऊ हेर्नु त, कति राम्रो राम्रो केक छ, तर मलाई बनाउन आउँछ नि त, तर के गर्नु काम पाउँदैन। पास लागिसक्यो। अनि अब चाहिँ यहाँ बसिरहेको छु, ड्राइभर आइरहेछन्, यता जाने र उता जाने मस्त आइरहेछन्। घाम लागिरहेछ, हिजोदेखि चाहिँ अलिक दामी घाम लाग्न थाल्यो साथीहरू, मस्तको तातो तातो घाम। अब चाहिँ समर आउन आउन लाग्यो जस्तो भयो साथीहरू। हुन पनि अब त अप्रिल 21 भइसकिसक्यो। अनि लिडल जानु लागेको, यसो लिफ्टमा थिएँ, यसो लिफ्टबाट ठ्याक्कै बोल्ने बेलामा मान्छे आइदिनु भयो, फेरि बोल्न मिलेन, लाज लाग्यो अनि गएँ। अब सो अनि त्यही अब चाहिँ म यहाँबाट जान्छु सिधै लिडल, अनि लिडल गएर हल्का फुल्का स्याउ किन्छु, अरू त त्यस्तै अरू केही किन्दिनँ, स्याउ किन्छु बिहान खानलाई। मलाई स्याउ बिहान खान मिठो लाग्छ। हिजो अस्ति किनेको चाहिँ लास्ट मिठो थियो क्या साथीहरू, स्याउ अहिलेसम्मको बेस्ट चाहिँ आज कस्तो हुन्छ। यहाँ हेर्नु न, यस्तोमा काम गर्नु पाएको कति मजा आउँथ्यो। हेर्नु न, यहाँको स्मेल आउनु यस्तो मिठो बास्ना आउँछ, यहाँ कस्तो प्याक छ हेर्नु यस्तोमा काम गर्नु गयो भने यहाँ यस्तो दामी दामी केकहरू छ, म देखाउँछु। मलाई यस्तो केकहरू बनाउनु आउँछ नि साथीहरू, यस्तो केकहरू बनाउनु हेर्नु त कति राम्रो राम्रो केक छ, तर मलाई बनाउन आउँछ नि त, तर के गर्नु काम पाउँदैन। ल्याङ्ग्वेज चाहिन्छ क्या यहाँ इम्पोर्टेन्ट चाहिँ। म ल्याङ्ग्वेज पढ्छु एक दिन, यस्तो फटफट हुन्छ अनि म यस्तोमा काम गरेर भिडियो हाल्छु ल दिनै। मलभित्र बस्दाखेरि त गर्मी हुन थाल्छ साथीहरू यार, पुरै जिउमा पसिना आइरहेको छ, फेरि ज्याकेट पनि बाक्लो लाएर पनि होला। आइपुग्यो लिडल साथीहरू। साथीहरू स्याउ चाहिँ किनिहालेँ, अब अरू के किन्नु त मलाई थाहा नै छैन। अनि बुढीलाई मेसेज गरेको, बुढीले फेरि रिप्लाई गर्ने भएको त। अब के चाहिएको छ त अरू हामीलाई? खै यताबाट हेर्नुपर्छ, चामल थियो कि थिएन भने सोध्नु पर्ने थियो। अब राजमा किनौँ जस्तो लाग्छ, यहाँबाट सस्तो पाउँछ। साथीहरू एउटा स्याउ किनेँ, फेरि अर्को यो टमाटर पेस्टै त होला नि, ल्या मैले मिस्टेक लिएँ क्या, फेरि बुढीले फेरि राम्रोसँग सम्झाउनुहुन्छ मलाई। फेरि मेरो फेरि त्यस्तै छ साथीहरू बानी। यो हो कि कुन यो 32, ओ यस्तो महँगोको लिन्छ यार, यो लिएको होइन नि बुढीले मलाई सिधै अनि कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु भने त यो लिन्छ लाग्यो साथीहरू। यो भयो। अनि अब एउटा चामल लिन्छ सस्तो खालको 1 किलो, अनि 45, ए अहिले बढ्यो क्या, 45को 5वटा पिस लानु रहेछ। यो लान्छ अब साथीहरू, सस्तो पनि एकदम राम्रो पनि। अहिले त बानी परिसक्यो क्या साथीहरू यो सस्तो चामल खान अनि होइन। पहिला पहिला कस्तो कस्तो लाग्थ्यो है नेपालबाट आउँथ्यो, अहिले त यो मिठो लाग्छ। अर्को दादाहरूकोतिर गएकोलाई मिठो मगमगको बास्ना आउने चामल दिनुहुन्छ, अनि यो खाँदा पनि मलाई उस्तै लाग्छ, त्यो खाँदा पनि उस्तै लाग्छ साथीहरू, बानी परेर। साथीहरू सपिङ चाहिँ गरियो, अब यसो जानु पर्ने हुन्छ मलाई चाहिँ। अब बुढी आउनु हुँदैछ अरे, अनि बुढीलाई कुरेर जस्तै भेट्न सक्छन्। यो साथीहरू सामान सबै किनेर लिफ्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू। पार्किङ जान सक्नुहुन्छ, वानमा जानुभयो भने लिडल, टूमा जानुभयो भने ट्रेन स्टेसन, थ्रीमा अनि यहाँ फोरमा जानुभयो भने चाहिँ माथि, म फोरमा जान्छु साथीहरू। अब चाहिँ सधैँ बुढीलाई पर्खिने ठाउँमा आएर पर्खिरहेको छु। यसो बुढी आउनु हुँदैछ अरे, हेरौँ कति टाइम लाग्दो रहेछ। यहाँ ठ्याक्क ट्रेन स्टेसन देखाइँदो रहेछ। यहाँ छ। कस्तो गर्मी लागेको यार मलाई साथीहरू पुरै। आज चाहिँ म हजुरहरूलाई होइन नेपालबाट चाहिँ एकदम धेरै सोध्ने कुराको एन्सर दिन्छु। फिनल्यान्डमा चाहिँ खर्च कति हुन्छ, अनि त्यहाँ चाहिँ कसरी चाहिँ महिना कतिसम्मले पुग्छ, महिनामा कति खर्च हुन्छ भनिदिनु पऱ्यो दाइ भनेर, भाइ भनेर मेसेज गरिरहनु भएको हुन्छ फिनल्यान्ड आउनु लाग्नु भएकोहरूले होइन। अनि सो हो, मैले पहिला पहिला भनिदिएको थिएँ, अब पहिला त एक वर्ष पहिला भनेको, अब त एक वर्षमा त धेरै कुराहरू चेन्ज हुन्छ नि त साथीहरू होइन। अनि सो अहिले चाहिँ के छ भने साथीहरू, फिनल्यान्डमा खर्चहरू के कति छ भने चाहिँ यो चाहिँ मान्छे अनुसार पनि डिपेन्ड पर्छ, फरक पर्छ साथीहरू। किन भन्नुहुन्छ भने अब कसैको खर्च एकदम धेरै हाई हुन्छ भने चाहिँ कसैको ठिक्क हुन्छ। अब मेरो र बुढीको खर्च हाम्रो चाहिँ हाम्रै तुलना भन्नु पर्यो भने चाहिँ मेरो बुढी र म चाहिँ यस्तो लोभ गरेर खर्च गरिरहेको छौँ, किनकि सर्भाइभ गर्न गाह्रो छ होइन, बस्नु परेको छ, जब भने जस्तो छैन, केही छैन भने जस्तो छैन, कमाइ छैन भने जस्तो होइन, अनि कलेज फी तिर्न पऱ्यो, खाना पऱ्यो होइन, अनि कति गाह्रो छ नि त। अनि सो हामीले चाहिँ एकदमै टाइट खर्च गरेर चाहिँ गर्छौँ होइन। अनि जस्तो हामी चाहिँ सेयरिङमा बस्छौँ है, अनि यसरी सबै गरेर बस्दाखेरि चाहिँ हाम्रो चाहिँ कति खर्च हुन्छ भन्नुहुन्छ भने चाहिँ महिनामा हाम्रो चाहिँ 700 रुपियाँ खर्च हुन्छ साथीहरू। पहिला हामीलाई 600ले पुग्थ्यो, आजभन्दा 4-5 महिना अगाडिसम्म हामीलाई 600ले पुग्थ्यो भने अहिले चाहिँ हाम्रो 700 रुपियाँ पुगिसक्यो। किनभने चाहिँ अहिले महँगाइ बढिसक्यो साथीहरू, केही किन्दै गयो भने। अनि त्यसले गर्दाखेरि चाहिँ अब पहिला पहिला 6-7-8 युरोमा हामी एक हप्ता पुऱ्याउँथ्यौँ भने एक हप्ताको लागि सामान किन्नु पऱ्यो भने 15-20 युरो समथिङ जान्छ क्या साथीहरू। अनि सो त्यही भएर हामी त अझै हामी कस्तो खान्छौँ भने साथीहरू होइन, चामल पनि अहिलेसम्म हामी एउटा रातो प्याकेटको हुन्छ 45 सेन्टको हो, त्यो चामल खोजेर खाइरहेको छौँ क्या, एकदम सस्तो सस्तो खोजेर खाइरहेको छौँ। अनि सो त्यसले गर्दा चाहिँ हाम्रो एकदमै हामीले चाहिँ एकदम टाइट खर्च गर्दा त्यति हुन्छ। अब मान्छेहरूको त त्योभन्दा धेरै खर्च हुनसक्छ क्या। अब अरू झन् बुढाबुढी बसी बसी कपाल बसी बस्दा एकदम धेरै नै खर्च हुन्छ, किनभने बुढाबुढी भएपछि चाहिँ अलिकति अब यो पनि खाऊँ पनि गरौँ यो पनि गरौँ भन्ने खालको सोच हुन्छ, त्यसले खर्च हुन्छ सिङ्गल भन्दा चाहिँ साथीहरू होइन। अनि त्यसरी नै गर्दाखेरि चाहिँ त्यही हो साथीहरू है, मान्छे अनुसार फरक पर्छ। अनि सो हाम्रो चाहिँ कति खर्च हुन्छ, केमा कति खर्च हुन्छ भने चाहिँ म तपाईँहरूलाई डिटेल भनिदिन्छु, तपाईँहरू आफै क्यालकुलेसन गर्नु है त साथीहरू। ट्रेनले पो छुन लाग्यो साथीहरू। अनि ट्रेन छुट्यो त फेरि अर्को 10 मिनट कुर्नुपर्छ, आज अलरेडी 10 मिनट ढिला भइसक्यो साथीहरू। अनि के हुन्छ भने साथीहरू होइन, बोल्छु यहाँबाट अलिक माथि पुगेर बोल्छु ल साथीहरू। कुरो के हो भने होइन, अहिले चाहिँ हाम्रो खर्च चाहिँ कति हुन्छ भन्नुहुन्छ भने हामी चाहिँ सेयरिङमा बस्छौँ भने साथीहरू, सेयरिङमा बस्दाखेरि चाहिँ हाम्रो चाहिँ 605 रुपियाँको रुम छ है। 605 हो कि 603 हो मलाई पनि एक्ज्याक्ट थाहा भएन, दुईवटामा एउटा हो। अनि त्यसमा चाहिँ हामी आधी आधी तिर्छौँ, हामी 300 कति तिर्छौँ अनि उहाँहरूले पनि 300 तिर्नुहुन्छ है। अनि सो उहाँ हामी चाहिँ त्यसरी आधी आधी गर्छौँ। 300 रुपियाँमा चाहिँ बस्ने खर्च हुन्छ हाम्रो, अनि खानामा 150 खर्च हुन्छ, 450 भइहाल्यो होइन। अनि 450 भइहाल्यो। अनि हाम्रो इन्टरनेट चाहिँ 20 युरोको हाल्छौँ बुढी र मैले इन्टरनेट। अनि यो ट्राभल चाहिँ हुन्छ नि, जुन चाहिँ यो गाडीको चाहिँ हामी चाहिँ मैले चाहिँ मन्थली अटो रिन्यू गरेको छु, त्यसले चाहिँ 60 युरो मात्रै काट्छ होइन, अनि बुढीको 40 काट्छ, त्यही हो 100 युरो भइहाल्यो, त्यसै 550 भइहाल्यो। अनि यताउता नेटले गर्दाखेरि 600 भइहाल्यो। अनि 100 रुपियाँ यताउता के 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 गर्दा सकिन्छ, त्यही हो साथीहरू, त्यति खर्च हुन्छ हाम्रो चाहिँ। समथिङ हाम्रो चाहिँ महिनामा 700 खर्च हुन्छ, त्यही हो। फेरि 700 खर्च हुन्छ भन्यो भने होइन, अब फेरि अरूको त्यति नहुन सक्छ नि त, अनि फेरि मान्छेले मलाई अनेक भन्न सक्नुहुन्छ, तर मान्छे अनुसार चाहिँ फरक पर्छ साथीहरू यो कुराहरू चाहिँ। अब कसैको 800-900 पनि खर्च हुन्छ, कसैको अब 600 नै पनि होला, तर हाम्रो चाहिँ 700 हुन्छ बुढा र बुढी हाम्रो दुईजनाको चाहिँ।
दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै साह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा, छिमेकी कराउँथे साह्रो। साँझ कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। ओ, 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 सम्झना बाँकी छ। ल यस्तै हो साथीहरू, यति बजाएँ, कस्तो लाग्यो प्रतिक्रिया दिनु भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks for watching my video, keep loving, keep supporting and do subscribe my channel भन्दै ओके बाई बाई बाई।